ओ ड्याङ्गाजी, तपाईँले केपी ओलीको भ्यागुतो पुराण सुन्नुभयो?
अँ ढुङ्गाजी, भ्याकुतो पुराण कहाँ सुन्ने, के हो यो?
सुन्नुभएको छैन? तपाईँको आधा जिन्दगी सकियो ल। अनि गैँडा पुराण चाहिँ सुन्नुभएको छ कि छैन?
ल के हो फेरि यो गैँडा पुराण भनेको
तपाईँले केपी ओलीको भ्यागुतो पुराण सुन्नुभयो छैन, आधा जिन्दगी सकियो। गैँडा पुराण सक्नु भएन, अर्को जिन्दगी सकियो। तपाईँको त पुरै जिन्दगी सकियो त ड्याङ्गेजी।
के रहेछ त? खोइ सुनाउनु न त।
ल हेर्नुहोस्,
आधा जिन्दगी खेर जस्तो चिज देख्दै देखाएको छैन नि, पैसा कमाएर के गर्ने? खान्छ, डलर खान्छ।
यत्रो थियो अझ ठुलो, यत्रो थियो अझ ठुलो, अझ बढी फुलाइ, यत्रो थियो अझ ठुलो, झन् बढी फुलाउँदा भुँडी फुट्यो।
भुँडी कसरी फुट्छ अरे?
प्वाट्ट लाएर
यत्रो थियो यत्रो थियो।
भ्याकुताको भुँडी प्याट्ट पड्केछ होइन?
के होला है, हाम्रो चाहिँ एकदम रमाइलो खाले प्रधानमन्त्री के चाहिँ। अस्ति कता अर्को देशमा पनि एउटा कमेडियन चाहिँ प्रमुख भयो कि के भयो भन्ने कुरा भएको थियो। तपाईँले ज्ञानेन्द्र शाही चिन्नुहुन्छ?
कमेडीबाट कता ज्ञानेन्द्र शाहीमा पुर्याएको ढुङ्गाजी।
होइन, अब सिरियसमा जाउँ न भनेर।
म त हाम्रो प्रधानमन्त्रीको तारिफ गर्न लगाइरहेको थिएँ, हाम्रो कति कमेडियन हुनुहुन्छ भनेर।
अब कमेडियन भएर अब के गर्नु, कमेडी सिरियल खेरे पो तारिफ गर्नु, देश कन्ट्रोल गरेर कमेडी गरेर त कसरी तारिफ गर्नु?
होइन, उसको पनि आफ्नो एप्रोच होला क्या, देशभरि एकदम तनावै तनाव छ, जनतालाई एकैछिनमा नै हँसाइदिउँ भनेर। त्यसको पार्टीको अथवा त्यहाँ प्रधानमन्त्रीले केही स्पिच दिने बेलामा हाँस्ने मान्छे बढी हुन्छ नि त।
त्यो चाहिँ हो, त्यहीँ त्यो बसेका नेताहरू पनि हाँसिरहेको हुन्छन्। तर मैले प्रसङ्ग चाहिँ अलिकति ज्ञानेन्द्र शाहीलाई तपाईँले चिन्नुभयो?
ज्ञानेन्द्र शाहीलाई अँ चिनेको छु।
चिन्नुभएको छ। त्यो त ज्ञानेन्द्र शाही चाहिँ एउटा डेन्जर मान्छे निस्क्यो। अनि त्यस्तै रवि लामिछानेलाई
डेन्जर मान्छे भन्नाले के?
डेन्जर मतलब अलिकति फरक खालको क्या। अब डेन्जर भनेको खतरनाक पड्किने खाले होइन, होइन पड्किन त पड्किन्छन् तिनी स्टेजमा।
ए पड्किने त होइन नि।
रवि लामिछाने चाहिँ
रवि लामिछाने त राम्रै मान्छे लाग्छ मलाई।
किन तपाईँलाई रवि लामिछाने राम्रो लाग्छ?
रवि लामिछाने राम्रो भनेर वाह वाह भन्ने चाहिँ छैन, एउटा हाम्रो देशलाई चाहिएको एउटा मान्छे जस्तो लाग्छ। किनकि उनले गरेका छन् हाम्रो देशमा चाहिँ कति कुराहरू चाहिँ जनताबाट नेतासम्म पुगेका थिएनन् नि, कति कुरा छन् जस्तै अब जनताले भोग्छन् बिचरा त त्यही बक्लन्छन्, त्यही बिर्सिन्छ त्यो कुराहरू होइन, नेतासम्म पुग्दैन।
अँ
जब रवि लामिछाने आएपछि कति कुरा बनेका छन् होइन, नयाँ एउटा मान्छेको एउटा मिडिएटर बनेका छन् होइन, एक दुईवटा नेतालाई थर्काएका छन्।
तर तपाईँलाई त्यो गरेर हाम्रो नेताहरूको केही हल्लिया जस्तो लाग्छ
नेताहरूको हल्ला छैन, तर जनता त खुसी छ नि, हो यसलाई थर्कायो भनेर।
है? हामी यस्तो अवस्थामा पुग्यो कि हामीलाई चाहिँ काम होस् नहोस् कम्तीमा फर्काइयो भने पनि ढुक्क हुने। ज्ञानेन्द्र शाही चाहिँ मलाई अहिलेसम्म आन्दोलन धेरै खाले देखियो, चर्को चर्को चिच्याउने पनि धेरै खाले देखियो, तर एउटा फ्याक्टसित बोल्ने मान्छे चाहिँ मलाई चाहिँ त्यो देशलाई चाहिएको छ जस्तो लाग्छ क्या।
त्यसलाई चाहिएको चाहिँ एक किसिमले भन्ने हो भने हाम्रो देशमा धेरै डेटा छैन, यो इन्टरनेट पनि पछि आयो हाम्रो देशमा होइन। अरू देशमा हगेको पादेको सबै यति डेटा नै छ। हाम्रो देशमा चाहिँ एउटा
फाल्तु कुरा गरेको अरे।
साँच्चै छ ल, यसमा हेर्ने भने मान्छेले कति समय चाहिँ टोइलेटमा अथवा बाथरुममा फोन युज गर्छन् भने तपाईँ गुगल गर्नुहोस्, भर्खर देखिन्छ नि त्यो डेटा।
देखिन्छ देखिन्छ।
तर नेपालमा चाहिँ तिमीले चाहिएको रोडको सम्बन्धी अस्ति हाम्रो एपिसोडमा रोडको बारे खोज्न जाँदाखेरि नि बाहिरको कता थर्ड पार्टीले अथवा
त्यही भएर ज्ञानेन्द्र शाही चाहिँ कापी र कापी लिएर अथवा किताबहरू लिएर नै जान्छन्। अनि यो डाटा सम्बन्धी चाहिँ किनभने मलाई चाहिँ ज्ञानेन्द्र शाही चाहिँ किन चाहिँ अहिले एकदमै अहिले आइरहेको मध्ये ठिक लागिरहेको छ भन्दा यहाँभन्दा अगाडि वाइट बडी भयो, सबै भयो, यत्तिकै सेलाएर गयो।
सेलाएर गए।
सरकारले पनि ठिक छ, आफू दोषी छैन भने त दोषी के हो? जस्तो यहाँभन्दा अगाडि एउटा
सरकार दोषी होइन, संसार एकदम दोषी हो नि सरकार त, एकदम दोष जति सबै सरकारको यो,
होइन, मैले भन्न खोजेको थिएँ सरकारको दोष, तर कम्तीमा केही कुरा त लिएर त आउन सक्नुपर्छ होइन।
तर जनताको पनि हो दोष चाहिँ।
अब त्यस्तै
यो देश हाम्रो देशमा ऊ छ क्या ढुङ्गाजी, कस्तो छ भने लहै लहैको जिन्दगी छ क्या हाम्रो।
हजुर।
ऊ त के भयो, लह लहै जान्छन् मान्छे जान्छन्, ओ ढुङ्गा मुढा गर्छन्, फुटालिदिन्छन्, गाडीमा आगो लगाइदिन्छन्, अनि 2-4 दिनपछि एकदम त्यही समाचार बन्छ, समाचार भयो फेसबुकमा सेयर हुन्छ, कता कता जान्छ, कुना दुनियाँमा बाबुराम भट्टराईदेखि लिएर उसले ट्विट गर्छन् होइन, अनि 5 दिनपछि सेलाउँछ।
कोही कोहीले एक वर्ष पछाडि फेसबुकमा देख्छु कमेन्ट गरेर आउँछ।
कमल गरेर चाहिँ हाम्रो भन्छ भन्नाले जस्तै अब न्युज मिडियाहरूले चाहिँ खोकेर त्यही समाचार बेच्न पाएका छन्, फेसबुकका सबै युट्युब च्यानलहरूले त्यही गरेर पैसा कमाएका छन्। यो कमाउने भाँडो छ क्या हाम्रो यो देशको दुःखद स्थिति पनि।
त्यही त समस्या चाहिँ एकदमै हुन त हामी कहाँबाट कहाँ पुगिरहेको छौँ, तर यहाँनिर चाहिँ अलिकति यो अवस्था किन आएको होला त? हाम्रो चाहिँ जनताहरूमा यो समस्या किन आएको होला त?
यो हाम्रो चाहिँ पुरानो एउटा कल्चर हो र हाम्रो यो पोलिटिक्स छ नि, हाम्रो चाहिँ रगतमा त मान्छेले पोलिटिक्स चाहिँ के एउटा धर्म जसरी लिन्छन् क्या हाम्रो उसमा।
हो हो
पोलिटिक्सले कसरी राम्रो गर्छ हामीलाई र कुन कस्तो मान्छेलाई चुन्ने भन्दा नि, ए हाम्रो हजुरबाबा जिजु बाबाले काङ्ग्रेसलाई फलो गरेको अथवा माओवादीलाई अथवा एमालेलाई फलो गरेको, हामी यसैलाई फलोनुपर्छ भनेर उनीहरूले जे गरे पनि उल्टै जनता बचाउन थाल्छन् उनलाई।
त्यो एउटा। अनि मलाई चाहिँ अर्को चाहिँ यो कुनै समय ममा पनि लागु हुन्थ्यो होइन, मैले धेरै देखेको नेपालीहरूको, हामी नेपालीहरूको, नेपाली नभनौँ हामी भनेर भनौँ होइन, अरूलाई दोष दिनुभन्दा तपाईँको चाहिँ के छ बानी छ जस्तो लाग्छ भन्दा हामी सधैँ दोष दिन खोज्छौँ है। कि त हामीले विदेशीलाई दोष दिन्छौँ होइन, विदेशीमा पनि धेरै भारतलाई दोष दिन्छौँ। अनि हुन्छ नि हाम्रो नेताहरू कमजोर नहुने भएको भए त भारतले पेल्न सक्थेन होला, भारतलाई दोष दिन्छौँ। त्यस पछाडि नेतालाई दोष दिन्छौँ। अनि यदि कुनै पार्टीको भक्त छौँ भने अर्को पार्टीलाई दोष दिन्छौँ। कोहीलाई भएन दोष दिन बाँकी भने हामीले अरू नेपालीलाई दोष दिन्छौँ।
हो।
तर हामीले चाहिँ आफूलाई नि म पनि त्यही सिङ्गो नेपालीमा पढ्छु, म पनि त्यही चाहिँ राजनीतिक पार्टीभित्र पढ्छु भनेर हामीले जबसम्म यो, अनि मलाई यो सबैको पछाडि के लाग्छ भन्दा हाम्रो शिक्षा
त्यो पनि हो। तर ढुङ्गा चाहिँ मलाई एउटा आइडिया आयो, हामीले एउटा पार्टी खोलौँ, पार्टीको नाम ऐना पार्टी।
भन्नुहोस् त।
सब मान्छेलाई एक एकवटा ऐना दिउँ होइन, सुरुमा चाहिँ आफूलाई हेर्ने क्या,
हे नैना तिमीलाई ऐना देखाउँ कि, हे नैना तिमीलाई ऐना देखाउँ कि।
देखाउँ कि
तर मलाई रबि लामिछानेमाथि कहिलेकाहीँ शङ्का पनि लाग्छ क्या होइन।
शङ्काले त लङ्का जलाइदिइसक्यो होइन।
तर चाहिँ कहिलेकाहीँ शङ्काले हेर्नुपर्छ, हरेक मान्छेलाई शङ्काले हेर्नुपर्छ भन्छन् कि। अनि हाम्रो नेपालमा चाहिँ समस्या के छ भन्दा फेरि पनि अब यो दोष लाउने क्रममै आएँ म पनि, मैले अघि नै भने हामीभित्रको रोग हो यो।
के
अनि समस्या चाहिँ के छ भन्दा हामी कसैलाई पनि एकैचोटि चाहिँ यदि विश्वास गऱ्यौँ भने नि यति धेरै विश्वास गर्छौँ कि उसले चाहिँ सेतोलाई कालो भन्यो भने पनि हामी चाहिँ यो चाहिँ कालै रहेछ, हामीले सेतो देखिरहेको रहेछौँ भन्न विश्वास हुन्छौँ। रबि लामिछानेको मैले चाहिँ धेरै इन्टरभ्यूहरू हेरेको छु। रबि लामिछाने मलाई त्यति बेला चाहिँ के लाग्छ भन्दा रबि लामिछाने यस्तो विद्वान छन् नि भित्रबाट, जनतालाई के शब्द भन्यो भने जनता खुसी हुन्छन्, ठिक्क पार्न सकिन्छ भन्ने। फरक यति होला कि नेताहरूले पनि त्यस्तै शब्द भन्छन्, उनीहरूले राम्रो काम गरेका छैनन्। रबि लामिछानेले चाहिँ राम्रो कामको उदाहरण छोड्दै त्यस्तो भनेको कारणले गर्दा। तर पनि मैले उनको चाहिँ अस्ति तपाईँको यो के भन्छ राज हमालसित को भन्छ करोडपतिमा आएको थिएँ, बेला बेलामा जहिले पनि उसले देव जनता भनेको मेरो भगवान् हुन्, जनता भनेको यसरी चाहिँ। तर रबि लामिछानेलाई पनि के चाहिँ थाहा छ भन्दा उनलाई मजाले थाहा छ भन्दा वास्तवमा यिनै जनताहरूले चुनावमा भोट दिन्छन्, यिनै जनताले।
आफूलाई
रबि लामिछानेले अहिलेसम्म एउटा कुरा के गरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ उनले जनतालाई एवार हुने कामै गरेका छैनन् क्या।
तर कामै जनतासँग सिधा प्रश्न होइन त उनको।
सिधा प्रश्न त जनताको समस्या सुनेर समस्याको समाधान खोज्ने, तर जनतालाई तपाईँले चाहिँ बाटोमा तपाईँहरूले राम्रो काम गर्नुहोस्, लाइनमा राम्रो काम, त्यतिसम्म चाहिँ
तर ढुङ्गाजी यसमा हेर्दाखेरि एउटा व्यक्ति हुन् बिचरा, कहिले चाहिँ त्यो बाढीमा गएका छन्, कहिले मुसहर बस्तीमा जाँदा गएका छन्, बाहिर बाहिर देशमा अब कतिले आलोचना गरे के गरे होइन, बाहिर देशमा पुगेका छन्, यताउति गरेका छन् नि त। भन्नाले एउटै व्यक्तिले धेरै कुरा गर्न पनि लिमिट त होला नि त।
होइन त्यो त हो होइन, अफकोर्स त्यही त म त्यही भएर म चाहिँ तपाईँसित यो मेरो विचार राखेको छु। तर नेपालको चाहिँ यो पर्सनालिटीहरू अलि अगाडि धुर्मु सुन्तलीको कुरा आउँथ्यो, सबैले के गरे भन्दा एउटा दुइटा प्रब्लम मात्रै सोल्भ गरे क्या। तर त्यत्रो यिनीहरू भनेको त तपाईँको चाहिँ मान्छे यत्रो फ्यान फलोइङ भएको मान्छेले त एजुकेट गर्न सक्छ नि।
त्यही हो, एजुकेट हो त्यो। मैले एकचोटि भन्थेँ, मलाई कसले भन्थ्यो भने मैले एउटा इन्टरभ्यू होइन मैले इन्टरभ्यूमा एकचोटि राजेश हमालको कुरा हेरेको थिएँ।
मै होला।
राजेश हमाललाई एउटा ठाडो प्रश्न आएको थियो क्या, किनकि राजेश हमाल भनेको चाहिँ यस्तो चाहिँ हाम्रो चाहिँ इन्डस्ट्रीको एउटा चाहिँ मेन लिडर जस्तो भन्नु पऱ्यो होइन। उनले चाहिँ हाम्रो मुभी यहाँसम्म त आयो, तर राजेश हमालले चाहेका भए हाम्रो मुभी अझ दुई खुट्टा माथि जान्थ्यो कि होइन नि त। किनभने लिडरमा माथिको कतिको हुन्छ नि त पोजिसनमा भएकोले तिनीहरूले एउटा बोलीले अथवा एउटा केही गरेर अझ राजेश हमालको पनि अझ यस्तै पावर छ नि त। तर धुर्मुस अथवा रबि लामिछानेले यति गरे पनि राजेश हमालले अझ पनि कन्ट्रिब्युट त गरेको छैन त्यसरी।
हो हो।
अब हुन्छ, अब कसैलाई चाहिँ दिक्क पनि लाग्यो होला क्या ढुङ्गाजी,
तर यस्तो हो, संसारमा सबै मान्छे समाजसेवी नै हुन्छन् भन्ने ग्यारेन्टी छैन होइन।
हुन्छ भन्ने छैन। समाजसेवी भयो भने देश त्यसै जान्छ, फेरि ख्यास खान्छ।
त्यो के ठिकै छ, त्यसमा मैले सेन्सर लगाउँदिनँ। तर त्यही त, तर के मात्रै हो भन्दाखेरि चाहिँ हाम्रो कार्यक्रम लगभग लगभग चाहिँ आजको यो गफसफ। तर मेन कुरा के हो भन्दा म चाहिँ ज्ञानेन्द्र शाही जस्तो व्यक्तिहरू आउँदा वास्तवमा खुसी छु। अफकोर्स तपाईँले भने जस्तै एकैजना मान्छेले सबै कुरा गर्न सक्दैनन्,
तर गर्दैनन्। तर ज्ञानेन्द्र शाही भन्नाले मलाई चाहिँ फेरि अब मलाई चाहिँ टोटल्ली खुसी चाहिँ छैन, किनभने हाम्रो देशमा चाहिँ समस्या देखाउने मान्छे हजारौँ छन् क्या।
अनि मलाई डर के लाग्छ भन्दा हाम्रो देशको मान्छेहरूलाई यत्तिकैलाई के थाहा भइसक्यो भन्दा होइन, तपाईँले र मैले पनि अहिले बसेर एकदम मजाले दुःख दुःख बेच्ने भने होइन हामीलाई आउँछ नि।
हो कुरा गऱ्यो भने हो
अहिले मलाई थाहा छ नि, मलाई यस्तरी थाहा छ कि नेपालीलाई के भन्यो भने ओहो तपाईँहरू त खतरा, तपाईँहरू जस देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने भन्न सकिन्छ, तर भनिँदैन होइन।
त्यो त नि हो त नि, हो त।
यसको फाइदा लुटेछन् कि मान्छेहरूले जस्तो लाग्छ।
जस्तै अब तपाईँ भाषण गर्नु पऱ्यो भने गएर देश बिगारेको नेताले भनौँ आउँछ, यति भ्रष्टाचार गरेका छन् मान्छेले, त्यो तिनीहरूलाई चाहिँ विष्णु पुराण जस्तो कानमा आनन्द आउँछ नेपालीलाई जनतालाई यस्तो सुनेपछि।
आउँछ, आनन्द आउँछ होइन। यो अझ लुपहोल यस्तो छ कि तपाईँको चाहिँ आनन्द आउने, तर फेरि भोलि गएर भोट दिने बेलामा चाहिँ फेरि
तर सोल्युसन त्यही दिन्छन्। त्यही त नि भने हामीले चाहिँ विष्णु पुराणबाट के त्यो पुराण सुन्छौँ, त्यसपछि हामीले त बिर्सिन्छ पुराण सिद्धेपछि होइन।
त्यस्तो विष्णु पुराण।
यो भाषण भनेको नि त्यही हो क्या, त्यो रमाइलो एउटा जाने सुन्यो।
ओके,
तर यो डेटाको कुरा चाहिँ राम्रो हो है, डेटा लिएर जानुपर्ने कुरा चाहिँ एकदम, किनकि डेटाले कहिले चाहिँ झुटो बोल्दैन होइन।
तर हामीले झुटो बोल्यौँ नि त भर्खर।
कसरी बोल्यो
हामीले थम्बनेलमा तपाईँको चाहिँ रबिलामिछाने र चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ त्यो के अरे च्यालेन्ज दिने को भने हामी च्यालेन्ज दिए होइन होइन, वास्तवमा चाहिँ सुझाव दिएको।
च्यालेन्ज दिएको चाहिँ होइन, तर चाहिँ जीवनमा कहिलेकाहीँ यस्ता यस्ता कदम उठाउनुपर्छ ढुङ्गोजी।
हस्, बिदा मागौँ। ब्यागो त।